हामिहरुले 38 च्याप्टर पढेर सकिसक्यौं। अब यो 38 च्याप्टरको च्याप्टर वाइज नोट हेरौँ आज। यस 38 च्याप्टरमा तपाईहरुले जान्नै पर्ने कुराहरू, इम्पोर्टेन्ट कुराहरू मैले आज लिएर आएको छु। सबभन्दा पहिला फिसुतानमाल, फान्ध्यानमाल हेर्छौँ, त्यसपछि केही क्वेसनहरू पनि हामीले प्र्याक्टिस गर्छौँ, जुन क्वेसनहरू योभन्दा अगाडि इक्जाममा सोधेका पनि छन् र सोध्न सक्ने खालका सम्भावना भएका क्वेसनहरू पनि छन्। ल, सबभन्दा पहिला पर्यायवाची शब्द फिसुतानमाल हेरौँ। सुजुन्गी, सुफ्याङ्गी, लेबेलगी तीनवटै शब्दले चाहिँ लेबल चेक गर्ने औजार जनाउँछ, जसमा लिक्विड हालेको हुन्छ, पानीका फोका जस्तो फोका हुन्छ र लेबल हेर्ने औजार हुन्छ। सुजुन्गी, सुफ्याङ्गी र लेबेलगी तीनटै शब्दको अर्थ एउटै हो। तपाईहरुलाई मैले पढाउँदाखेरि चाहिँ यो लेबेलगी चाहिँ लेखाएको छैन किताबमा, टिप्न सक्नुहुन्छ त्यही किताबमा चाहिँ। अनि नथु अथवा आम्नासा भनेको नट हो, यो गोलो खालको भित्र गुना काटिएको। अनि बोल्थु अथवा सुनासा भनेको चाहिँ टाउको हेड भएर यसरी यस्तो भएको चाहिँ बोल्ट हो। लोङ नोजु फुलाइया भन्नु र रादियो फेन्सी भन्नु एउटै हो। कतिपय विद्यार्थीलाई यो शब्दै थाहा हुन्न, अनि रादियो फेन्सी भनेर अप्सनमा आयो भने चाहिँ टुवा पर्नुहुन्छ, के हो के भन्नुहुन्छ। रादियो फेन्सी भन्नु र लङ नोजु फुलाइया भन्नु सेम हो, एउटै हो। मोसुल फाक्ता अथवा मोसुल थुदुरिदा भन्यो भने काँटी ठोक्नु हो। अनि फुने छाकप विघटन गर्ने काम, खोल्ने काम भन्न खोजेको, फुने भने पनि हेछे भने पनि खोल्ने हो, त्यही भएर फुने छाकप हेछे छाकप एउटै हो। फुने आधा र हेछे आधा भनेको खोल्नु विघटन गर्नु हो। तपाईहरुले छाङछाक आधा भनेको जोड्नु, हेछे आधा भनेको फुकाल्नु भनेर ड्रिल बिटहरू जोडेको चित्र पनि थियो किताबमा, त्यही भएर फुने छाकप हेछे छाकप खोल्ने काम हो भने छाङछाक आधा अथवा छोवा बाधा र छोरी बाधा भनेको जोड्नु हो, यो जोड्ने काम हो। अनि छमगम आधा, खम्सु आधा, खम्सा आधा निरीक्षण गर्नु, यो पहिला पनि दोहोरिएको शब्द हो। मिरी अथवा साजन र इजन जस्ता शब्दहरूले अग्रिम, अगावै भन्न खोजेको अगावै। यो साजन भन्ने शब्दले शब्दकोश डिक्सनरी पनि जनाउँछ, शब्दकोश डिक्सनरी भन्ने अर्थ पनि दिन्छ यसले है। मिनिङ सिनिङ नजान्दाखेरि डिक्सनरी पल्टाएर हेर्ने डिक्सनरी। र साजनले फेरि अग्रिम अगावै भन्ने अर्थ पनि दिन्छ, त्यही भएर मिरी, साजन, इजनले अग्रिम। अनि सानप, खियप र खोङ्गप जस्ता शब्दहरूले उद्योग जनाउँछ, इन्डस्ट्री। थान्दानादा, ताकताकादा र थुनथुनादा अनि कुत्ता जस्ता शब्दहरूले कडा हुनु, मजबुत हुनु, कडा हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ भने छोजल आधा, छोजाङ आधा, खिउजे आधा र खिउजाङ आधा जस्ता शब्दहरूले एडजस्ट गर्नु, एडजस्ट गर्नु भनेको मिलाउनु, मिलाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। मिलाउनु, एडजस्ट गर्नु, रेगुलेट गर्नु पनि भन्न सकिन्छ यसलाई। यो त भयो फिसुतानमाल। अब लागौँ हामी यो 38 च्याप्टरको फान्दिहान मालतिर। थान्दानादा भनेको कडा हुनु, खुदुरप्ता भनेको कोमल हुनु, नरम हुनु, मुलायम हुनु। सोमिनादा आवाज आउनु हो, छोयोङादा शान्त हुनु। थाङ्गिदा तान्नु, मिल्दा धकेल्नु, छोइदा कस्नु, फुल्दा फुकाल्नु। नट बल्टुहरू छोइदा र फुल्दा तपाईँको किताबमै भएको शब्दावली हो यो। फुने आधा भनेको खोल्नु, छोरी बाधा भनेको जोड्नु। अनि सल्छी आधा भनेको स्थापना गर्नु, कुनै मिसिन सिसिनहरू सेट गर्नु, स्थापना गर्नु सल्छी आधा भनिन्छ भने त्यसलाई फेरि भत्काउन पर्यो भने छल्का आधा भन्ने शब्दको प्रयोग गरिन्छ। छल्का आधा भनेको भत्काउनु। छाजी आधा ओकट्नु, याङ्बु आधा सिट छाडिदिनु यानि कि छाडिदिनु हुन्छ यो। खुबुरिदा बङ्गाउनु हो भने फ्यदा भनेको सिधा गराउनु, बाङ्गेको चिजलाई फेरि स्ट्रेट गराउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो शब्दहरू पनि जान्न पर्यो। यो किताबमा प्रयोग भएका फान्ध्यानमाल र फिसुदानमाल यति नै हुन्। अब योभन्दा तल चाहिँ केही ग्रामरहरू छन्, कस्ता कस्ता ग्रामरहरू यो च्याप्टरमा प्रयोग भएका थिए त्यसको बारेमा हेरौँ। सबभन्दा पहिला यो 38 च्याप्टरमा टोटल 38 च्याप्टर भरिमा हुन त धेरै ग्रामर प्रयोग भएका छन्, मेन ग्रामरहरू पहिला दोहोरिएका बाहेक अरू ग्रामरहरू हल्का फुल्का टिपेको यहाँ। पहिलो नम्बरमा छ नाउनको पछाडि देरो अनुसार। नाउनको पछाडि हो भने देरो लगाउन सकिन्छ, भर्बको पछाडि हो भने नुन देरो लगाउन सकिन्छ। नाउनले अनुसार जनाउँछ, नुन देरो आयो भने ए अनुसार भन्ने हुन्छ है। ह्युसिक देरो नियम अनुसार, थुकी खाप्देरो टोरको मान अनुसार, यसरी अनुसार भन्ने अर्थ मात्रै देरोको नुन्देरो आयो भने ए अनुसार भन्ने अर्थ लाग्छ। नेगा हानुन्देरो तारा हे फोसेयो, मैले गरे अनुसार, ए अनुसार, गरे अनुसार गरी हेर्नुहोस् भन्ने अर्थ लाग्यो। 3 नम्बरमा रहेको छ भव तथा एडजेक्टिभको पछाडि अया, आया, यया, हेया मात्रै। यसको पछाडि हादा अथवा थोइदा होइन नि, हादा अथवा थोइदा छैन, अया, आया, यया, हेया मात्रै छ। यो भनेको यस्तो गर्यो भने मात्रै, यो भने मात्रै भन्ने अर्थमा प्रयोग गरिन्छ। छोयया कस्यो भने मात्रै, एयाकुल हेया बुकिङ गर्यो भने मात्रै, अथवा थाम्बेरुल कुनया खनगाङ हेजिल सुइसयो चुरोट छोड्यो भने मात्रै। कुन्था भनेको टुक्र्याउनु, काट्नु पनि हो, छोड्नु हो। त्यही भएर चुरोटलाई च्वाट्टै छोड्यो भने मात्रै, अथवा च्वाट्ट काट्नु टुक्राउनु भन्ने अर्थ हो यो कुन्था। त्यही भएर चुरोटलाई छोड्यो भने मात्रै खनगाङ हेजिल सु इत्ता स्वस्थ रहन सकिन्छ भन्छ। यहाँ स्वस्थ रहन सकिन्छ मैले लेखिनँ। 4 नम्बरमा भवको पछाडि आ अ इत्ता, यो पनि गोइत्ता अथवा नुनजुङ्गिता जस्तै हो, तर यो चाहिँ अकर्मक क्रिया छादोङसामा लाग्छ अथवा पेसिभ भव भन्छ, फिदोङसा जस्ता छादोङसा अथवा फिदोङसामा लाग्ने खालको ग्रामर हो यो। अ आ इत्ता, एको हुनु, इ रहेको हुनु, यो गोइत्ता अथवा नुनजुङ्गिता जस्तै हो यसको अर्थ पनि। सेबुन थोइदा उपविभाजन गर्नु, छुट्याउनु भन्ने अर्थमा सेबुन थोइया यस उपविभाजन गरिएको छ भन्न खोजेको। अनि खोछङ्गी आन्थोइया इससयो, यो तपाईँको किताबमै थियो। खोजाङादा भनेको फिक्स गर्नु, स्थिर गर्नु, सेट गर्नु, अनि खोजङ्गी आन्थोइया इससयो सेट नभएको कारणले हो भनेर भन्दाखेरि प्रयोग गरेको छ। 5 देखि 9 सम्म। त्यस्तै अर्को यो च्याप्टरमा प्रयोग भएको ग्रामर थियो नाउनको पछाडि उल्टुल लाएर फाथाङ्गुरो अथवा नाउनको पछाडि उल्टुल आइसकेपछि खिजुनउरो डरटको आधारमा। खेङजेङ नेकुल फाथाङ्गुरो प्रतिस्पर्धात्मक क्षमताको आधारमा भन्ने अर्थमा प्रयोग गरिएको छ यो। अनि अर्को रहेको छ इल्बुनगी रुल खिजुनुरो पहिलो त्रैमासिकको आधारमा। इल्बुनगी भनेको पहिलो त्रैमासिक, उल रुल खिजुनुरो आधारमा, पहिलो त्रैमासिकको आधारमा भन्ने शब्द छ। छैटौँ नम्बरमा छ भव तथा एडजेक्टिभको पछाडि उमेन्स, दुईवटा काम सँगसँगै गर्दाखेरि प्रयोग गरिने ग्रामर हो यो। मेन्स उमेन्स, भव तथा एडजेक्टिभ दुवैमा जोडिन्छ र यसमा कर्ता चाहिँ एउटै हुनुपर्छ भनेर मैले यो व्याकरणमा डिटेलमा सिकाएको छु। हामीले युट्युबमा राखेको जुनसुकै भिडियो, ग्रामरको भिडियो पनि तपाईँहरूले खोलेर हेर्नुभयो भने एकदम डिटेलमा कतिखेर प्रयोग गर्न पाइन्छ, कतिखेर प्रयोग गर्न पाइँदैन, त्यो प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्छ, त्यसले कस्तो अर्थ जनाउँछ भन्ने कुरा किताबले जे जति सिकाछ त्योभन्दा बढी एडभान्स तरिकाले हामीले युट्युबमा ग्रामरहरूको भिडियो गराएर राखेका छौँ। तपाईँहरूलाई क्लासमा पनि त्यही नै पढाएको, जे पढाएको त्यही नै भिडियो हो। ल, उमेन्सको प्रयोग गर्न पर्यो भने दही अथवा नुको साथसाथै भन्ने अर्थमा प्रयोग गरिन्छ। मारादा भनेको भन्नु हो भने मारा मेन्स भन्नुको साथसाथै भन्दै, थुत्ता सुन्नु हो भने थुरुमेन्स सुन्नुको साथसाथै भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्को छ भवको पछाडि नुनजुङ्गिदा। नुनजुङ्गिदा ए 4 नम्बरको ग्रामरले जस्तै जस्तै अर्थ दिने हो यो। ने क्रममा अथवा दही हुनु, ने क्रममा हुनु, दही हुनु। उन्जन हानुन जुङ अथवा जुङ्गियो पनि भन्न सकियो। उन्जन हानुन जुङ ड्राइभिङ गर्दै, ड्राइभिङ गर्ने क्रममा। हान्गुकरुल फेउनुन जुङ्गियो कोरियन भाषा सिक्ने क्रममा छु भन्छ। तर यो नुन जुङ्गिदा भन्ने ग्रामर चाहिँ प्राकृतिक कारणहरूमा लगाउन पाइँदैन। प्राकृतिक, यो पनि मैले व्याकरण पढाउँदाखेरि एकदमै डिटेलमा नुन जुङ्गिदा र गोइताको भिन्नता सहित आउने तरिकाले यही च्याप्टरको, यही 38 च्याप्टरको ग्रामरमा नुन जुङ्गिदामा मैले डिटेलमा कतिखेर पाउने कतिखेर नपाउने डिटेलमा पढाइसकेको छु। 8 नम्बरतिर लागौँ। भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल छङ्दोरो अथवा भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल छङ्दो इदा जस्ता शब्द आयो भने ने हदसम्म यति धेरै कि भन्ने हो। यो अघिल्लो च्याप्टरमा पनि हामीले हेरेका थियौँ। यो यसको इक्जाम्पलहरू यता छ। यी ल हेर्नु, छुक्ता भनेको मर्नु हो। छुकुल छङ्दोरो मर्ने हदसम्म, यति धेरै कि मर्ने हदसम्म, मर्ने हदसम्म त्यतिसम्म चाहिँ मुसवस्सयो डराए भनेर भन्छ। अनि अर्को चाहिँ सुरजिदा भनेको चाहिँ लड्नु हो, ढल्नु हो। अनि सुरजिल छङ्दोरो ढल्ने हदसम्म चाहिँ फिगोनेस थाकेको छु, फिगोनेस भन्छ यसले।
ढल्ने हदसम्म यति धेरै थाकेको छु कि म अब ढल्नै लागिसकेँ, ढल्ने हालतमा लास्ट स्टेजसम्म थाकेको छु, यानि कि त्यति धेरै कि ने हदसम्म भन्ने अर्थमा यो छङ्दोरो छङ्दोइदा भन्ने ग्रामरको प्रयोग गरिन्छ। 9 नम्बरमा छ नाउनको पछाडि ए आर इय अथवा इयस आयो भने त्यसपछिको पछिको भन्ने अर्थमा प्रयोग गरिन्छ। बुसानुन सौरे इय हान्गुके दुबन्चे खुन दोसिएयो। बुसान चाहिँ सौल पछिको, ए इय भनेको त्यस पछिको, सौल पछिको, हान्गुके कोरियाको दुबन्चे खुन दोसिएयो दोस्रो ठुलो सहर हो भनेर भन्छ। यसरी हामीले ए इय अथवा ए इयस ग्रामरको प्रयोग गर्न सकिन्छ। यो पनि छङ्बोतिर कतै प्रयोग भएको छ। अब तपाईहरुलाई क्वेसन एक, यो इ.पि.इस को इक्जाममा सोधिरहेको क्वेसन हो। यो क्वेसन त अहिलेकै इक्जाममा पनि सोध्यो भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरूले 2 नम्बरको। यही चित्र दिएर शब्द चाहिँ अलिकति फरक थियो भन्नुभयो, फरक थियो भन्ने बित्तिकै मैले बुझिहाल्ने कुरो। अब यहाँ चाहिँ तपाईहरुले सबभन्दा पहिला 1 नम्बरबाट सुरु गरौँ। ल ल आजको भिडियो अलिक चाँडो चाँडो गर्नुपर्ने भएको कारणले गर्दा तपाईहरुलाई टाइम थोरै छ, झ्यामझ्याम रोज्नु होला है। ल हेरौँ 1 नम्बरको कुन चाहिँ मिल्छ। थोखुरेन्ची इम्निदा, थोखुरेन्ची भनेको यो हुँदै होइन। थोकुरेन्चीको सेप त यस्तो लट्ठी छडी जस्तो हुन्छ, अनि यहाँनिर चाहिँ एउटा चाहिँ यस्तो खालको नट घुमाउने खालको यतापट्टि बाङ्गेको भाग हुन्छ, जसलाई हामीले थोकुरेन्ची भनिन्छ। यसमा चाहिँ यो डिजिटलवाला छ भने यहाँ अङ्क सङ्क पनि सेट गर्न पाइन्छ, कति इनर्जी दिएर चाहिँ त्यसलाई घुमाउने भन्ने कुरा सबै सेट गर्न पाइन्छ। थोकुरेन्ची हुँदै होइन यो। अनि रादियो फेन्ची इम्निदा हो, यसलाई भनिन्छ रादियो फेन्ची, यानि कि लङ नोजु फुल्लाइया पनि भन्न सकिन्छ। एउटै हो, कहिले यो इक्जाममा यसरी अप्सन दिन्छ, कहिले लङ नोजु फुल्लाइया भनेर पनि दिन्छ, एउटै हो। लोङ नोजु, लोङ नोजु फुल्लाइया, यो लोङ नोजु फुलाइया भन्नु र रादियो फेन्सी भन्नु सेम हो, एउटै हो। यो 2 नम्बर अप्सन मिलेको छ, ठिक छ। युकाक्रेन्ची इम्निदा खष्ट कोणवाला, 6वटा कोण भएका खष्ट कोणवाला चाहिँ त्यस्तो खालको घुमाउने रेन्ची हो भन्छ, यो हुँदै होइन। र मङ्खी सुफेन इम्निदा भनेको सलाई रेन्ची भनिन्छ हामीले, स्लाइड रेन्ची, नेपालतिर पनि यसो यस्तो खालको रेन्ची हुन्छ, अनि यहाँनिर चाहिँ घुमाउनेवाला यस्तो हुन्छ, यो घुमे आधारमा, यो घुमाए आधारमा यो दायाँ बायाँ सर्दै सानो अथवा ठुलो हुन्छ, यो पनि होइन। ल 2 नम्बरको रोज्नुहोस् त। ल 2 नम्बरको हेरौँ है त, मिल्छ कि मिल्दैन। यो के हो त भन्दाखेरि सुफेङ्गी इम्निदा, यो चाहिँ तपाईँले रोजेको एकदम ठिक छ। सुफेङ्गी भन्नु र सुजुन्गी भन्नु एउटै हो, कहिलेकाहीँ सुजुन्गी आउला, कहिलेकाहीँ सुफेङ्गी आउला, यो दुइटै भनेको लेभल चेक गर्ने हो। किनकि सुफेङ भनेको सम्म हो के, सुफेङ भनेको होरिजेन्टल भन्ने अर्थमा प्रयोग गरिन्छ, सुफेङ सुफेङ। अनि सुजिक भनेको ठाडो हुन्छ के, फेरि ठाडोलाई चाहिँ सुजिक भन्छ, सुजिक। अनि सुफेङ भनेको त सम्म हो, फेङफेङ आगे भनेको नि समाचार हुन्छ, सुफेङ सम्म। अनि सम्म छ कि छैन भनेर चेक गर्ने खालको मेसिन हो यो, के अरे यो एउटा उपकरण हो भनेको कारणले गर्दा सुफेङ्गी पनि हुन सक्छ, सुजुन्गी पनि हुन सक्छ, अथवा लेभलगी पनि हुन सक्छ। फेरि यसलाई लेभलगी पनि भन्न सक्छ, जसरी पनि भन्छ एक्जाममा, कहिले कुन कहिले कुन भनिरहेको छ यो अप्सन, त्यही भएर 3 नम्बरको राइट हो। अब फेयरिङ इम्निदा बियरिङ हो अरे, बियरिङ त हुँदै होइन। 2 नम्बरमा नासामोत इम्निदा पेचकिला हो अरे, यो पनि होइन। 3 नम्बरमा खिय इम्निदा गियर हो अरे, गियर भनेको जस्तो चाहिँ यस्तो यो चक्रवाला एउटा पाङ्ग्राले अर्को पाङ्ग्रालाई घुमाउने यो गियर, त्यो पनि होइन। ल 3 नम्बरको मिचुल छिन मैले जुम गरेर अलि ठुलो गराएको छु, कुन चाहिँ मिल्छ रोज्नुहोस्। ल 3 नम्बरको बारेमा हेरौँ। उमाकुल थुरसुमेन्स उन्दोङ हेसायो, म्युजिक सुन्नुको साथसाथै एक्सर्साइज गरे भन्न खोजेको दुईवटा काम सँगसँगै गरेको, तर यो मेन्स उमेन्स भन्ने ग्रामर जोड्दाखेरि यसको अगाडि जुन भपमा जोडेको भिएसटी, त्यो भिएसटीमा अस आस यस हेस गेस केही पनि लाग्दैन, अस आस यस हेस गेस लाग्दैन।
सुरुमै तपाईँले थुरुमेन्स भन्न पर्ने हो, थुरसुमेन्स होइन, थुरुमेन्स भनेको भए राइट हुन्थ्यो। त्यही भएर उमाकुल थुरुमेन्स यो अस बढी भयो, थुरुमेन्स उन्दोङ हेसयो म्युजिक सुन्दै काम गरे भनेको भए एकदम पर्फेक्टली मिल्थ्यो, रङ भयो। दुई नम्बरलाई रङ मानिन्छ किन त भन्दाखेरि छिकुम फिका ओनुन जुङ्गियो, अहिले पानी पर्ने क्रममा छ, पर्दैछ। अब नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, तर यो नुन जुङ्गिँदा भनेको चाहिँ यो प्राकृतिक घटनाक्रमहरूसँग जोड्न सकिन्न। प्राकृतिक घटनाक्रमसँग जोड्न पर्यो भने छिकुम फिका ओगो इसयो भन्न पर्छ। भन्न पर्ने चाहिँ ओगो इसयो, पानी परिरहेको छ, यो चाहिँ भन्न पाइन्छ, तर ओनुन जुङ्गियो भन्न पाइँदैन यो। अनि 3 नम्बरको हेरौँ, आन्जन खिउछिकुल छिखिमेन्स छाका भाषा सेफ्टी नियमलाई पालना गर्दै काम गर्नुहोस् भने यो पर्फेक्टली मिलेको छ, तपाईँले रोजेको ठिक छ। 4 नम्बरमा योजुमुन एनुल मिन्नुन जुङ्गियो, आजकल एन भनेको प्रेमिका, प्रेमिका भन्छ यसलाई एन। आजकल प्रेमिकालाई मिन्नुन जुङ्गियो विश्वास गर्ने क्रममा छु भन्छ। यो विश्वास गर्ने क्रममा छु पनि भन्न पाइँदैन। हुन त यो मित्ता भनेको भवै हो, मित्ता विश्वास गर्नु भव हो यो हुनलाई, तर सबै भवहरूमा नुन जुङ्गिता जोड्न पाइँदैन। नुन जुङ्गिता जोड्न पाइने भव र नपाइने भवको बारेमा मैले नुन जुङ्गिता भन्ने ग्रामरमा डिटेलमा चर्चा गरेको छु। जुन भवले भावना जनाएको हुन्छ अथवा साङ्थे सिचुएसन अवस्था जनाएको हुन्छ, त्यस्तो खालको भवमा चाहिँ नुन जुङ्गिता प्रयोग गर्नै पाइँदैन। त्यही भएर नुन जुङ्गिता प्रयोग गर्न पाउने नपाउने कतिखेर पाइन्छ, मैले नुन जुङ्गिताको ग्रामरमा एडभान्स तरिकाले कमान्डो कोर्समा सिकाउने जस्तो तरिकाले सिकाइसकेको छु। हुन त हामीले जुनसुकै ग्रामर पनि त्यसरी नै सिकेका छ आजका दिनसम्म। तपाईँहरूले अलिक मिहिनेत गर्न पर्यो, मजाले रट्न पर्यो, बास त्यति मैले सिकाएको ग्रामर जान्नुभयो भने त्योभन्दा धेरै ग्रामर जान्नै पर्दैन, इक्जाममा त्यहीँभित्रबाट आउने हो। ल यो पनि पाइएन, यानि कि 3 नम्बर मात्रै मिल्यो। अब 4 नम्बरको मिचुल छिन पत्ता लगाउन पर्यो। ल रोज्नुहोस् तपाईँहरूको पालो। ल 4 नम्बरको हेरौँ कुन चाहिँ मिल्छ। नुनानुन नोरेरुल फुरुबेन्स, दिदीले गीत गाउनुको साथसाथै हेङुन दाइले चाहिँ योरी हेसयो खाना पकाउनु भयो। अब दिदीले गीत गाउनुको साथसाथै दाइले खाना पकाउनु भयो। यो मेन्स उमेन्स यति मात्रै हेर्दाखेरि त फुरुदा भनेको गाउनु, बोलाउनु, अगाउनु हो, अनि फुरुमेन्स यो मिले जस्तो लाग्छ। तर यो मेन्स उमेन्स ग्रामर चाहिँ प्रयोग गर्न पाउने तीनवटा कन्डिसनहरू छन्, जुन मैले मेन्स उमेन्स ग्रामरमा पनि विशेष रूपमा एडभान्स कमान्डो कोर्समा पढाउने तरिकाले चर्चा गरेको छु। युट्युबमा भिडियो छन्, यदि कन्फ्युज हुनुभयो भने हेर्नु होला, नत्र क्लास लिएका विद्यार्थीहरूले त नहेरे पनि केही बिग्रिँदैन। यो मेन्स उमेन्स प्रयोग गर्नको लागि नेसेसरी कन्डिसन, पहिलो कन्डिसन भनेको के हो त भने कर्ता, कर्ता एउटै हुनुपर्छ, सेम हुनुपर्छ, कर्ता फरक हुन हुँदैन। यहाँ चाहिँ यो वाक्यमा नुनानुन नोरेरोल फुरुमेन्स, दिदीले गीत गाउनुको साथसाथै गीत गाउने काम चाहिँ दिदीले गरिन्, हेङुन योरी यसयो दाइले चाहिँ खाना बनाउनु भयो। अब दुईटा कर्ता भयो, दाइले खाना बनाएको, दिदीले गीत गाएको, त्यही भएर यो वाक्यलाई रङ मानिन्छ। एउटै कर्ता हुनुपर्छ, दिदीले भने दिदीले नै खाना पकाउने गीत गाउने दुईटै काम दिदीले गरेको हुनु पर्यो, दाइ भए दाइले गर्नु पर्यो। त्यही भएर नुनानुन नोरेरोल फुरुमेन्स हेङुनलाई हटाएर चाहिँ योरी हेसायो भनेको भए मिल्थ्यो। दिदीले नै गीत गाउँदै खाना बनाउँदै गर्नुभएको, दुईटा काम दिदीले नै सँगसँगै गर्नुभएको भनेर मिल्थ्यो, कर्ता दुईटा भयो, त्यही भएर बिग्रियो। यसका कन्डिसनहरू छन्, मैले ग्रामरमा डिटेलमा पढाएको छु। त्यही एउटा कन्डिसन, यो फर्स्ट कन्डिसनले गर्दा यो रङ भयो। दोस्रो, छिगुम हाल इरी मानास फापुनुन जुङ्गियो, अहिले गरिरहेको काम धेरै भएको कारणले गर्दा व्यस्त हुँदैछु। अब फापुदा भनेको त व्यस्त हुनु हो, व्यस्त हुँदैछु नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, तर नुन जुङ्गिँदा भन्ने प्याटर्न चाहिँ भबसँग मात्रै जोडिन्छ, एडजेक्टिभसँग चाहिँ जोड्न सकिँदैन। त्यही भएर एडजेक्टिभसँग यहाँ जोड्यो, फापुदामा फापुनुन जुङ्गियो भन्यो, त्यही भएर यो रङ भयो, रङ हो। मैले नुन जुङ्गिँदामा डिटेलमा पढाएको छु। 3 नम्बरमा आछिमे यङवारोल फोमेन्स, बिहान फिल्म हेर्नुको साथसाथै छन्यके कोल्लारुल मास्यसयो बेलुका कोकाकोला खाएँ भन्छ। बिहान फिल्म हेर्दै बेलुका कोकाकोला खाएँ। यहाँ समय अवधि एउटा आछिम एउटा छन्यक दुईवटा समय अवधि भयो। हाम्रो कन्डिसन अनुसार कर्ता पनि सेम हुनुपर्छ, समय पनि सेम हुनुपर्छ, समय पनि एउटै हुनुपर्छ मेन्स उमेन्स लगाउनको लागि। त्यही भएर समय एउटै भएन, त्यही भएर यो मेन्स उमेन्स यहाँ रङ भयो, लाउन पाइएन। अब समय अवधि फरक पर्दाखेरि हुने भनेको त लामो अवधिमा सकिने खालको काममा मात्रै लाउन सकिन्छ। समय अवधि फरक पर्दा हुने भनेको लामो समयमा सकिने काम, कलेज पढ्नु, कम्प्युटर क्लास लिनु, कोरियन भाषाको क्लास लिनु, आर्बाइट जब गर्नु जस्ता शब्दहरू जुन लामो समयसम्म आज भोलि पर्सि निका पर्सि रिपिट भइरहने काममा मात्रै समय अवधि फरक पऱ्यो भने केही फरक पर्दैन। तर छोटो अवधिको काममा चाहिँ समय अवधि फरक पर्न हुँदैन, सेम एउटै हुनपर्छ। यो कन्डिसन अनुसार मिलेन, त्यही भएर यो रङ भयो। 4 नम्बरको त अब राइट हुनु नै पर्यो। स्वत छिनगुरुल खिदारिनुन जुङे साथीलाई पर्खने क्रममा छनवागा वासयो फोन आयो। साथीलाई पर्खने क्रममा, साथीलाई पर्खँदै गर्दा पर्खने क्रममा चाहिँ फोन आयो भनेको छ। यो चाहिँ एकदमै पर्फेक्टली मिलेको छ। ल 5 र 6 नम्बरको क्वेसनतिर लागौँ। ठाउँ थाना वा दिएको शब्दसँग ख्वान्के नुन सम्बन्ध भएको गसुल खुरुसिप्सियो कुरालाई रोज्नुहोस् भन्छ। 5 नम्बरमा चाहिँ फाइफोरेन्सी दिएको छ, योसँग सम्बन्धित कुरा रोज्नुहोस्। ल हेरौँ तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन। फाइफोरेन्सी भनेको पाइप रेन्ची हो। उन्सोङ छार्याङ यानि कि यो ढुवानीको गाडी यानि कि साधन भन्न खोजेको, छार्याङ भनेको गाडी साधन, ढुवानीका साधनहरू हो यो, बस, ट्रक आदि इत्यादि, ट्रक अथवा कुनै टिप्परहरू होला, ढुवानीको साधन त होइन यो पाइपोरेन्ची भनेको, त्यही भएर यो मिलेन। खाजन छेबम घरासी इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक सामान टिभी, रेडियो, फ्रिज जस्तो हो त पाइप रेन्ची भनेको। पाइप रेन्ची त इलेक्ट्रोनिक सामानै होइन, यो पनि भएन। छोरी खोङ्गो फिटिङ गर्ने उपकरण, कुनै सामानलाई जोड्दाखेरि प्रयोग गर्ने उपकरण हो, यो चाहिँ मिल्यो। अनि साना खुजो यो औद्योगिक संरचना भन्न खोजेको, उद्योगहरूको संरचना पनि मिलेन। नेपालीमा टिप्नु होला यदि जान्नुहुन्न भने। 6 नम्बरको नासामत, योसँग सम्बन्धित शब्द रोज्नुहोस्। ल हेरौँ 6 नम्बरको तपाईँले रोजेको मिल्छ कि मिल्दैन। नासामत भनेको पेचकिला, पेचकिलासँग सम्बन्धित भनेको फुल्ल, फुल्ल भनेको चाहिँ यो कुनै पनि फिक्स सामानलाई थुत्ने साधन हो, तर पेचकिलालाई थुत्दैन यसले। फुल्ल यो चाहिँ खोल्नेवाला साधन हो। अब पेचकिलासँग यो मिल्दैन। पेचकिला भनेको थुराइबासँग मिल्दैन चाहिँ किनकि पेचकिलालाई कस्ने भनेकै स्कुल ड्राइभरले हो, पेचकसले हो। पेचकिला भन्ने बित्तिकै पेचकस, पेचकिलालाई केले कस्छ? पेचकसले कस्छ, यो ठिक छ। पेचकिला सुफेन, सुफेन भनेको पानारेन्ची। तपाईँलाई मैले हिजो पनि पढाउने बेलामा भनेको थिएँ, अगाडिको भागमा पनि यस्तो परेको अनि यहाँ बिचमा डन्डी, पछाडिको भागमा पनि यस्तो परेको वाला रेन्चीलाई पाना रेन्ची भन्छ, यो सुफेना भन्छ। सुफेनाले त्यस्ता खालका नट बल्टुलाई कस्ने हो, तर नासामोत पेचकिलालाई चाहिँ सुफेनाको केही कामै छैन। थोकुरेन्ची भनेको टोकुरेन्ची, यो पनि भएन। अब लागौँ 7 देखि 10 नम्बरको, यो एकदमै इम्पोर्टेन्ट छ है। 7 देखि 10 को त यति इम्पोर्टेन्ट छ कि एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा यसरी नै सोध्छ तपाईँलाई। थाउमोन मुवासे तेहान सलमेङइन्जी खुरुसिप्सियो के को बारेमा व्याख्या गरेको अथवा मुवासे तेहान खुरिन्जी पनि भन्न सक्छ, खुरुसिप्सियो भन्यो भने यस्तो खालको क्वेसन आउँछ, एउटा क्वेसन त अवश्य आउँछ नै। ल 7 नम्बरको कुन चाहिँ हुन्छ पढेर रोज्नुहोस् त पहिला तपाईँहरूले। ल 7 नम्बरको हेरौँ, तपाईँले रोजेको मिल्छ कि मिल्दैन। मङ्खिरे सुफेना रोज्नु भएको छ तपाईँहरूले। नबीरुल, नबी भनेको चौडाइ हो, चौडाइ, चौडाइ भन्छ यसलाई, यसलाई फोक पनि भन्छ, फोक, फोक नबी, त्यसको चक्लाई चौडाइ। ल हेर्नु, त्यसो भए यसको अर्थ भयो नबिरुल छोचल हाल्सु इस्स, त्यसको चक्लाइलाई एडजस्ट गर्न सकिएर, एडजस्ट गर्न पनि सकिन्छ र सकिनुका साथसाथै सकिन्छ र खुकीका तारुन बोल्थुना नथुरुल, फरक साइजका अन्य साइजका तारुन भनेको फरक हो, खुगी भनेको त्यसको साइज, खुगीका तारुन बल्थुना नथुरुल अन्य फरक फरक साइजका नट बल्टुलाई चाहिँ हानाए खोङ्गुरो एउटै उपकरणद्वारा, त्यही एउटै उपकरणद्वारा बल्टको साइज ठुलो भए पनि सानो भए पनि, नटको साइज ठुलो भए पनि सानो भए पनि एउटै उपकरणद्वारा फुल्कना छोइल्सु इद्दोरो खोल्न पनि सकिने र कस्न पनि सकिने, फुल्कना खोल्न तथा छोइल्सु इद्दोरो कस्न सकिने गरी मान्दुन बनाइएको सुखङ्गु एम्निदा हाते औजार हो भन्छ। सुखङ्गुको अर्थ हुन्छ हाते औजार, खुङ्गु मात्रै भनेको औजार, सुखङ्गु हाते औजार हो। ल नटको अथवा बल्टको साइज ठुलो भए पनि सानो भए पनि त्यसलाई चाहिँ मिलाएर एडजस्ट गरेर चाहिँ खोल्न अथवा फुकाल्न कस्न सकिने खालको हाते औजार भन्ने बित्तिकै मङ्के सुफेना नै भयो, किनकि मङ्के सुफेनामा यसरी घुमाउने एउटा ठाउँ हुन्छ जसले चाहिँ ठुलो नटलाई समाउन पर्यो भने ठुल्ठुलो गराउने, सानो नटलाई समाउन पर्यो भने सानो सानो गराउने, नटको साइजमा ठ्याक्क ल्याउने अनि घुमाउने, त्यो त्यही भएर मङ्के सुफेना मिल्यो। फेन्सी पिलास मिल्दै मिल्दैन। मान्छे भनेको हतौडा यसरी ठोक्ने, त्यो पनि मिल्दै मिल्दैन। अनि थुराइब भनेको पेचकस स्क्रू ड्राइभर, यो पनि मिल्दै मिल्दैन। अब 8 नम्बरको रोज्न पर्ने भयो तपाईँहरूले। ल मोसे त्यान कोरेन्जे के को बारेमा हो, पढेर 8 नम्बरको रोज्नुहोस् त। ल तपाईँहरूले भनेको 8 नम्बर मिल्यो कि बिग्रियो, हेरौँ है त, चेक गरौँ। ठिकै छोरी छाकापेस मिसिनको फिटिङ कार्यमा, फिटिङ गर्ने कार्यमा खिउजङ थोइन थोखु खाप्से, खिउजङ थोइदा भनेकै अघि तपाईँलाई छोजल हादा जस्तै हो, छोजल हादा अथवा खिउजङ हादा भनेको सेट गर्नु, एडजस्ट गर्नु, मिलाउनु नै हो त्यो। त्यही भएर खिउजङ थोइन सेट गरिएको, एडजस्ट गरिएको, थोखु खाप्से भनेको थोखुको मानमा माक्के मिल्ने तरिकाले बोल्थुना नथुरुल बोल्ट तथा नटलाई छोयया हाल्ते कस्ने बेलामा सायोङ हाय प्रयोग, सायोङ हाम्य प्रयोग गरिन्छ। र सल्जङ हान भनेको सेट गरिएको, सल्जङ हादा भनेको सेट गर्नु, जस्तो अलार्म सेट गर्न पर्यो बिहानमा मैले भन्न पर्यो भने सल्जङ हादा भनेको सेट गर्नु, सेट गर्नु, कुनै पनि चिजहरू सेट गर्नु, तपाईँले यति लगाउनु पर्यो, आजको टेम्परेचर कोठाको एसीको टेम्परेचर यति सेट गर्न पर्यो भनेर सेट गर्ने। त्यही भएर त्यहाँ पनि थोकुमा पनि कति बल लगाएर घुमाउने भन्ने कुरा त्यहाँ सेट गर्न मिल्छ। कति पिएसआई को बल प्रयोग गर्ने, ल 40 पिएसआई को बल प्रयोग गर्ने, 50 55 कति पिएसआई को बल प्रयोग गर्ने भन्ने कुरा तपाईँले सेट गर्न मिल्छ। त्यो चाहिँ सेट गर्नुलाई सल्जङ हादा भन्छ। सल्जङ हान सेट गरिएको हिमे त्यो बलमा चाहिँ थोताल हामेन त्यसमा पुग्यो भने, थोताल हादा भनेको थोछाक हादा जस्तै हो, थोछाक हादा भनेको मान्छे पुग्ने हो, तर थोताल हादा भनेको कुनै लक्ष्यमा पुग्नु हो है, कुनै गन्तव्यमा ठाउँमा, पोखरा काठमाडौँ फलानु ठाउँमा पुग्नुलाई थोछाक हादा भन्छ, बुझ्नुहोस् है। थोछाक हादा भनेको कुनै ठाउँमा पुग्नु, अनि थोदाल हादा, थोदाल हादा भनेको कुनै लक्ष्यमा पुग्नु, कुनै टार्गेटमा पुग्नु। मान्छे चाहिँ आफ्नै त्यही ठाउँमा घरमै भए पनि कुनै टार्गेटमा, कुनै लक्ष्यमा, कुनै एचिभमेन्टमा त्यो ठाउँमा पुग्नुलाई चाहिँ थोताल हादा भन्छ। थोछाक र थोताल उस्तै उस्तै अर्थ हुन्छ, पुग्नु नै हो, तर फरक छ। यो भौतिक रूपमा फिजिकल्ली मान्छे नै पुग्ने हो, यो चाहिँ त्यो टार्गेट कुनै एचिभमेन्ट गेन गर्नु। त्यही भएर थोताल हामेन त्यो ठाउँमा जति सेट गरेको तपाईँले 40 बल भनेर सेट गर्नुभयो भने 40 पिएसआई को बलमा पुगेपछि पुग्यो भने सोरिना खामका कुरो आवाज अथवा अनुभूतिद्वारा आल्यजुनुन खोङ्गुइम्नेता जानकारी दिने औजार हो। अब जति तपाईँले बल सेट गर्नुभएको थियो त्यो बलमा पुगेर यसरी घुमाउँदै जाँदाखेरि चाहिँ टिटी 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 गरेर आवाज आएर चाहिँ रोकिन्छ। मैले अस्ति पनि तपाईँलाई भिडियोमा देखाएको थिएँ होइन, थोकुरेन्चीको एउटा पाङ्रा खोलेको त्यो घुमाउँदाखेरि चाहिँ यसरी जति बलमा पुग्यो त्यो टिटी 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 गरेर आवाज आएर रोकिन्छ। युट्युबबाट मैले भिडियो देखाएको थिएँ, तपाईँले केही नजाने थोकुरेन्ची भनेर युट्युबमा भिडियो सर्च गर्नु, ठ्याक्क घुमाएको देखाउँछ, एउटा लेभलमा पुगेपछि ट्याक्क चाहिँ टुटी टिटी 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 आवाज आउँछ, अथवा अनुभूति तपाईँलाई भाइब्रेसन साइब्रेसन केही दिन्छ, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ फिल हुन्छ कि अब बल पुग्यो योभन्दा धेरै कस्न हुन्न, त्यो फेरि त्यो नट बल्टुहरू भाँचिन्छ भन्ने कुरा तपाईँले मेसो पाउनुहुन्छ हो। यानि कि यो भनेको तोखुरेन्चीकै बारेमा भने हो। मङ्की सुफेना यो त सलाई रेन्ची, स्लाइडिङ गर्ने रेन्ची, यसरी घुमाएर ठुलो र सानो गराउने, यस्तो ठुलो र सानो नट समाउने बेलामा हो यो। यसले भन्न खोजेको कुरै मिलेन। मानलाई सेट गर्ने भनेको सबै चाहिँ त्यो यसमा कुनै मान सेट गर्न पर्ने हुँदैन। अनि सुजुन्की भनेको लेभल सम्म छ कि छैन भनेर लेभल चेक गर्ने हो, यो पनि हुँदै होइन। र खोइल सुफरिङ क्वाइलवाला स्प्रिङ, यो स्प्रिङ हो, सकस पनि भन्न सक्नुहुन्छ तपाईँले, सकस पनि होइन। त्यही भएर यो 1 नम्बर बाहेक अरू मिल्दैन। 9 नम्बरतिर लागौँ। ल 9 नम्बरको पढेर उत्तर रोज्नुहोस् त तपाईँहरूले। ल तपाईँहरूले 3 नम्बर रोज्नुभयो, 9 नम्बरको मिल्छ कि मिल्दैन हेरौँ। एकछेका, पहिला तपाईँले एकछे भनेको बुझ्न पर्यो। एकछे भने पनि एक मात्रै भने नि, हामी नेपालीबाट 1 2 3 4 भनेर गनिन्छ नि, एक एक अथवा एकछे भनेको चाहिँ कोरियन भाषाबाट हेर्दाखेरि लिक्विड हो। लिक्विड, लिक्विड भनेको तरल पदार्थ, तरल पदार्थ लिक्विड है, लिक्विड झोल अरे क्या, झोल कुनै तरल पदार्थ। एकछेका लिक्विड चाहिँ थुरा इन्नुन भित्र भएको, भित्र चाहिँ त्यो लिक्विड छ अरे त्यो सामानको, त्यस्तो खालको सामान जुन सामानको भित्रपट्टि लिक्विड छ, त्यही भएर एकछेका थुरा इन्नुन। ग्वान, ग्वान भनेको पाइप नली भन्ने हुन्छ, त्यही भएर लिक्विड भित्र रहेको नली, आन ए नलीको भित्र चाहिँ खिफो अरे, खिफो भनेको एयर बबल, हावाको फोका, खिफोको अर्थ हुन्छ हावाको फोका, हावाको एउटा फोका, त्यही भएर खिफो। अब अर्थ बुझिन्छ बल्ल। एकजेगा थोरा इन्नुन ग्वान आने खिफो उइछिरुल वागिन हाय। लिक्विड भित्र रहेको नलीको भित्रपट्टि चाहिँ हावाको फोकाको अवस्थिति, त्यसको लोकेसनलाई चेक जाँच गरेर, त्यो लोकेसन हेरेर, हावाको फोकालाई हेरेर चेक जाँच गरेर थादाक इना भुइँ अथवा खुजोमुरी भनेको बिल्डिङ संरचनाको चाहिँ सुफेङ इना त्यसको होरिजेन्टल सतह, तेर्सो सतह अथवा सुजिक उरो ठाडो सतह, ठाडो सतह यस्तो पिल्लर सिल्लर अथवा भुइँ सम्मो सतह अथवा ठाडो सतह उरोद्वारा, यो ठाडो सतहद्वारा चाहिँ मान्नुन्जी मिलेको छ कि छैन भन्ने कुरा, नुन्जी ग्रामहरू मिलेको छ कि छैन भन्ने कुरा छङ्वा कागे भनेको ठ्याक्कै एक्ज्याक्टली चाहिँ छुक्जाङ हाल्सो इद्दोरोक मापन गर्न सक्ने गरी, छुक्जाङ आधा भनेकै छेदा, छेदा छुक्जाङ आधा दुइटै भनेको मापन गर्नु, छेदा छुक्जाङ आधा नाप्नु, त्यही भएर छुक्जाङ हाल्सो इद्दोरोक मापन गर्न सक्ने गरी मान्दुन बनाइएको छुक्जाङ खोङ्गो इम्निदा मापन गर्ने औजार हो अरे। यानि कि एउटा साधारण खालको चाहिँ एउटा ऊ छ, तर त्यो भित्र चाहिँ तरल पदार्थ छ, तरल पदार्थ छ, तरल पदार्थमा एउटा हावाको फोका पनि छ, त्यो फोकालाई दायाँ बायाँ सर्छ, त्यो फोको हेरेर, त्यो फोकोको लोकेसन हेरेर चाहिँ सम्मो छ कि छैन, मिल्छ कि मिल्दैन भनेर, अथवा ठाडो छ कि छैन, ठाडो र सम्मो छ कि छैन, मिल्छ कि मिल्दैन चेक गर्ने चाहिँ त्यो मापन गर्ने औजार हो भन्छ। यो भनेकै सुजुन्की नै हो है। म यहाँ अहिले तपाईँलाई यो लेखेको मेट्छु, चित्र देखाउँछु। यो हो, यो यसभित्र यहाँ झोल हुन्छ, यो झोललाई भन्छ एकछे। एकछे भनेको यो झोल, यहाँ झोल हुन्छ, अनि यहाँ एउटा हावाको फोका हुन्छ, यहाँ एउटा हावाको फोका हुन्छ, त्यो फोका चाहिँ यसलाई कोल्टाउँदाखेरि दायाँ बायाँ सर्छ हो, त्यो फोकालाई भन्छ खिफो, खिफो हावाको फोका। अनि एकछे भनेको यही लिक्विड हो, अघि भर्खर भनेको मैले एकछे, एकछे भनेको यो तरल पदार्थ, यानि कि तरल पदार्थ एउटा नलीभित्र हुन्छ भन्छ, नलीलाई हामीले ग्वान भन्ने हो भर्खरै, यानि कि तरल पदार्थ नलीभित्र रहेको, त्यो भित्र पनि एउटा हावाको फोका भएको, त्यो हावाको फोकाको स्थिति हेरेर सम्मो छ कि अथवा ठाडो छ कि भन्ने कुरा चाहिँ हामीले त्यो चेक जाँच गर्न सकिने, मापन गर्न सकिने औजार हो भनेर अघि भनेको थियो। त्यो भनेको के रहेछ त भन्दाखेरि कि त सुफेङ्गे पनि आउन सक्छ कि सुजुन्गी पनि आउन सक्छ। अघि अप्सनमा के छ हेरौँ, हो तपाईँहरूले सुजुन्गी रोज्नु भएको थियो, यहाँ अप्सनमा सुजुन्गी नै छ होला पक्कै। कति नम्बर क्वेसन अरे? 14 होइन, 14 होइन साँच्चै, 9 नम्बर क्वेसन होइन अघि पढेको, ओके। ए सुजुन्गी भन्नुभएको थियो, ठ्याक्कै यो मिल्छ। त्यही भएर एकछे भनेको लिक्विड, अनि ग्वान भनेको सानो पाइप नली जे पनि हुन्छ, खिफो भनेको हावाको फोका। यति शब्द तपाईँले जान्नुभयो भने ट्याक्क सुजुन्की जानिहाल्नुभयो। अब छुल्चा भनेको इन्ची टेप भन्न खोजेको, मिस्त्रीहरूले राख्छन् नि इन्ची टेपहरू ट्याक्क नाप्ने, फोल्ड भएर एउटै भाँडोभित्र पनि छिर्छ, सर पनि तान्न मिल्छ। इन्ची टेप भन्न खोजेको यसलाई इन्ची टेप, यो अलि समय पछाडि तपाईँ दुई चारवटा च्याप्टर पछाडि आउला छुल्जा। अनि छन्जा छौल भनेको चाहिँ विद्युतीय तराजु, छौल भनेको तराजु हो, छन्जा विद्युतीय छौल तराजु, तराजु त तराजु, विद्युतीय तराजु, यो पनि होइन। यो त लेभल चेक गर्ने औजार भइहाल्यो सुजुन्की। र खुल्ला भनेको खोल्ने, खोल्ने साधन, त्यो चाहिँ पनि होइन। अब 10 नम्बरतिर लागौँ। 10 नम्बरमा तपाईँले एकचोटि पढ्नुहोस् अनि कुन चाहिँ अप्सन मिल्छ रोज्नुहोस् त। ल ल 10 नम्बरको तपाईँहरूले रोजिसक्नुभयो। अब अप्सन हेरौँ फटाफट। मुलगनुल सामानलाई थानथानी छापगना, सामानलाई मजबुत तरिकाले बलियो तरिकाले समाउने अथवा छल्सा खाथुन गसोल तार जस्ता कुराहरूलाई खुबुरी गना बङ्गाउने अथवा छारुल्ते काट्ने बेलामा, बङ्गाउने पनि काट्ने पनि, बङ्गाउने अथवा काट्ने बेलामा सायोङहानुन सुखङ्गो इम्निदा प्रयोग गरिने हाते औजार हो भन्छ। यानि कि यसले के भन्यो, सामानलाई मजबुत तरिकाले समाउँदाखेरि अथवा तार जस्ता साधनहरूलाई बङ्गाउने अथवा काट्ने गर्दाखेरि, एउटा वस्तु समाउने बेलामा अथवा तारलाई काट्ने र बङ्गाउने बेलामा प्रयोग गरिने औजार हो, हाते औजार हो भन्छ। यानि कि फेन्सी, यसले चाहिँ फेन्सी भन्ने उत्तर दियो। पिलास, पिलास भन्न मिल्यो किनकि पिलासले समाउँछ पनि, यसरी च्याप्प समाउनु पर्यो, नट बल्टुलाई नघुम्ने तरिकाले समाउनु पर्यो भने समाउने पनि काम गर्छ, तार काट्न पनि काम गर्छ, तारलाई बङ्गाउन पनि काम गर्छ। त्यही भएर यी छल्सा भनेको तार हो, तारलाई काट्ने बङ्गाउने पनि काम गर्छ र समाउने पनि काम गर्छ, त्यही भएर फेन्सी मिल्यो। अब तपाईँले यहाँ निफा रोज्न पाउनुहुन्न, निफाले समाउँदैन, च्याप्प मजबुत तरिकाले समाउँदैन, अनि यसले तारलाई बङ्गाउँदैन, यसले त चट चट काट्ने मात्रै हो, त्यही भएर यो मिल्दैन। फाइभ फोर इन्ची, फाइभ फोर इन्चीले ट्याक्क सामानलाई समाउँछ, ल ठिक छ, पाइपलाई च्याप्प नहल्लिने तरिकाले समाउँछ समाउनलाई, तर यसले तारलाई बङ्गाउने अथवा काट्ने काम त गर्दैन फेरि। अनि सुनासा, सुनासा र आमनासामा झुकिन्छन् विद्यार्थीहरूले। सुनासा भनेको बोल्थु भन्न खोजेको, यो बोल्थु, बोल्थुलाई नै यो एउटा टाउको हुन्छ, हेड हुन्छ, अनि यस्तो हुन्छ, यहाँ गुना काट्या हुन्छ, यसैलाई भनिन्छ सुनासा। ल सुनासा पनि होइन, बोल्थु भन्छ यसलाई, नोथु बोल्थु। अब नोथु हो भने आमनासा भन्थ्यो, फेरि यो बोल्थु भएको कारणले गर्दा सुनासा भन्छ है, जान्नुपर्छ। हामी मुवासे त्यान खुरिन्जी त जान्नियो। अब केही बिनखान क्वेसनहरू छन्, यो पनि भटाभट गरिहालौँ अनि आजको क्लास सिद्धिन्छ। ल 11 नम्बरको बिनखाने थुराखाल खाजाङ आलमा जुन कसुल खुर्सिप्सियो खाल ठाउँमा जाने सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भने रोज्नुहोस् त। ल 11 नम्बरको, ल 11 नम्बरले के भन्यो, गाले भन्यो यी डट उन्नुन तारुन गतगुवा मोयाङ्गी थारुने हो। यो डट चाहिँ अन्य वस्तुहरू भन्दा त यसको रूप रङ, यसको स्वरूप चाहिँ फरक छ नि भनेर भन्यो, फरक रहेछ नि। अनि उत्तर दिनले माजा यो हो नि त, अरूभन्दा फरक छ यो। बोल्थुना नथुरुल बोल्ट तथा नटलाई फुल्गना छोइल्ते खोल्ने तथा कस्ने बेलामा साइजुए माक्के साइजलाई मिल्ने गरी, यानि कि साइजलाई एडजस्ट गर्ने मिलाउने गरी छोचल हाल्सु इसस एडजस्ट गर्न सकिने भएको कारणले गर्दा, छोचल हाल्दा भनेको एडजस्ट गर्नु है, तलमाथि लैजानु, त्यसलाई ठुलो सानो गराउनु, एडजस्ट गर्नु, त्यही भएर छोचल हाल्सु इसस एडजस्ट गर्न सकिने भएको कारणले गर्दा छुवायो राम्रो हुन्छ यो भन्छ यसले। यानि कि हो नि त, यसको रूप रङ त फरक छ नि अरू अरू सामान भन्दाखेरि हो नि त, नट तथा बल्टुलाई खोल्ने तथा कस्ने बेलामा यसको साइजलाई, साइज नटको साइज सानो छ भने सानो गराउन मिल्छ, ठुलो छ भने ठुलो गराउन मिल्छ। नटको साइज अनुसार यसलाई साइजमा मिल्ने तरिकाले छोचल हाल्सु इस्स यसलाई चाहिँ एडजस्ट गर्न सकिन्छ। त्यही भएर छोचल हाल्सु इसस एडजस्ट गर्न सकिने भएको कारणले गर्दा छुवायो भन्छ। यानि कि सलाई रेन्ची नै हो यो, मङ्की सुफेन। सलाई रेन्चीलाई चाहिँ तपाईँले यसरी घुमाएर चाहिँ यसरी घुमाउँदै जानुभयो भने त्यो नट कस्ने कुरा कहिले सानो हुन्छ, कहिले फराकिलो फराकिलो गर्दा ठुलो नट पनि मिलाउन मिल्छ, त्यही भएर यो मिल्यो। अब खुल्लाइय पेन्चिस, चुच्चेवाला पेन्चिस हुँदै होइन। थुराइब स्क्रू ड्राइभर पेचकस यो पनि होइन। निफ, निफ भनेको तार काट्ने औजार भनौँ, यो पनि होइन। 12 नम्बरको पढेर रोज्नुहोस् त।
यो पनि किताबकै छ, किताबकै हो, यो पनि किताबकै हो, तपाईँको किताबभित्रकै हो, यो किताबभन्दा बाहिरको होइन, नयाँ किताबको अहिलेको। ल हेरौँ 12 नम्बरको तपाईँले रोजेको मिल्छ कि मिल्दैन। नासा मसुल पेचकिलालाई छोइनुन जुङ्गे कस्ने क्रममा छाकप खोङ्गानी छोप्दामेन यदि काम गर्ने ठाउँ साँगुरो भयो भने, त्यो पेचकिलालाई कस्ने बेलामा कस्ने ठाउँ साँगुरो भयो भने, साँगुरो छ भने यदि छासकसिक थुराइबरो चुम्बकीय स्क्रुड्राइभर, चुम्बकवाला स्क्रुड्राइभरले छोरी फानुन गसी झोसुम्निदा कस्ने कुरा राम्रो हुन्छ, त्यसैले कस्दा राम्रो हुन्छ। हान सोनुरो एउटै हातले नासा वा थुराइबरुल यो पेचकस, यो पेचकिला अथवा पेचकसलाई, पेचकिला अथवा पेचकसलाई डटडट सु इससा डटडट गर्न सकिने भएको कारणले गर्दा, यो दुईटैलाई एउटै हातले डटडट गर्न सकिने भएको कारणले गर्दा सुइपके सजिलै छोइल्सु इसुम्निदा कस्न सकिन्छ भन्छ। अब पेचकिला र पेचकसलाई एउटै हातले के गर्न सकिने भएको कारणले गर्दा छारुल भनेको छारुदाबाट आयो, छारुदा भनेको काट्नु हो, अनि छारुल सु इसस काट्न सकिने भएको कारणले गर्दा सुइपके छोइल्सु इसयो सजिलै कस्न सकिन्छ भन्न मिलेन। नुरुल, नुरुदा भनेको थिच्नु हो, थिच्नुबाट पेचकस र पेचकिला र पेचकसलाई एउटै हातले थिच्न सकिने भएको कारणले गर्दा सजिलै कस्न सकिन्छ, यो पनि त्यस्तो मिल्दो देखिएन। थारुल भनेको थारुदाबाट आयो, थारुदा, थारुदा भनेको ह्यान्डल गर्नु, सम्हाल्नु, सम्हाल्नु। मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू नझुकिनु है, यो पुच्छर भएको थारुदा र पुच्छर नभएको थारुदामा फरक छ नि। पुच्छर नभएको थारुदा भनेको फरक हुनु, फरक हुनु, डिफ्रेन्ट हुनु है। तर पुच्छर भएको थारुदा भनेको सम्हाल्नु, ह्यान्डल गर्नु। म त ह्यान्डल गरिहाल्छु नि फलानुलाई भन्नु पर्यो भने ह्यान्डल गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ है, नझुकिनु भनेको थिएँ मैले, फरक हुनु। ओके, यो चाहिँ पुच्छर नभएको वाला फरक हुनु, भएको चाहिँ ह्यान्डल गर्नु। त्यही भएर थारुल सुइसस पेचकिला र पेचकसलाई एउटै हातले ह्यान्डल गर्न सकिने, सम्हाल्न सकिने भएको कारणले गर्दा साँगुरो ठाउँमा दुईटा हात जहाँ छिराउन मिल्दैन त्यहाँ चाहिँ एउटै हातले दुइटैलाई कन्ट्रोल गर्न सकिने, ह्यान्डल गर्न सकिने भएको कारणले गर्दा स्विपके छैल सुइसयो सजिलै कस्न सकिन्छ। यो तपाईँको थेवा 1 अथवा 2 कतातिर छ, यो भएकै हो, थेवामा भएको कुरा हो यो, त्यही भएर यो मिल्यो। खुबुरिदाबाट खुबुरिल सु इसस भन्न सकिएन। खुबुरिदा भनेको बङ्गाउनु हो, बङ्गाउन सकिने भएको कारणले गर्दा पेचकस र स्क्रुड्राइभरलाई बङ्गाउने त भन्ने हुँदैन, तारलाई बङ्गाउने हो, त्यसै पनि यो मिल्दो अप्सनै छैन। ल यसको 3 नम्बर, तेरि गाडीको आवाजले डिस्टर्ब गर्यो। यसको 3 नम्बर बाहेक अरू मिल्दै मिल्दैन। अब लागौँ हामी 13, 14 र 15 को हल गर्नतिर। 13 नम्बरको पढेर उत्तर रोज्नुहोस् त। ल हेरौँ 13 नम्बरको तपाईँले रोजेको मिल्छ कि मिल्दैन। हानगुके छादोङछा होसादोरोन कोरियाका कार कम्पनीहरू चाहिँ यो छङ्बोबाट राखेको हो, छङ्बोको शब्द हो, छङ्बोबाट काटेको हो मैले क्वेसन तपाईँलाई यो। कोरियाको कार कम्पनीहरू चाहिँ मिरे छादोङछा खिसुरिन भविष्यको कारको प्रविधिको रूपमा रहेको छन्किछा विद्युतीय इभी विद्युतीय गाडी, सुसोछा हाइड्रोजन गाडी वा खाथुन जस्ता छिनवानग्याङ छादोङछा पर्यावरण मैत्री कार गाडी भन्न खोजेको पर्यावरण मैत्री कार, किनकि छिन वानग्याङ शब्द सम्झिन सजिलो छ कि पर्यावरण मैत्री भनेको इको फ्रेन्ड, वानग्याङ भनेको वातावरण तपाईँले जानेको शब्द, छिन भनेको छिन्गु, छिन्गु सम्झिनु, ये छिन्गु भनेको साथी, अनि वानग्याङ भनेको वातावरण, छिन्गुको छिन आएको भनेर सम्झिने, अनि छिनवानग्याङ भनेको पर्यावरण मैत्री इको फ्रेन्ड वातावरण मैत्री चाहिँ छादोङछा कार। खिसुलगुवा कारको सिप अथवा प्रविधि र छायुल जुहेङ भनेको चाहिँ स्वचालित ड्राइभिङ हुने, अटोमेटिक रूपमा ड्राइभिङ हुने त्यस्तो खालको खिसुरे सिपको चाहिँ डट डट ए डट डटमा मानुन थुजारुल हागो इसुम्निदा धेरै लगानी गरिरहेको छ। त्यस्तो खालको चाहिँ सिपको डटटमा धेरै लगानी गरिरहेको छ। सिपको डटटमा भनेपछि सिपको अनुसन्धान तथा विकासमा भन्न पर्यो। अनुसन्धान र विकासमा भन्दाखेरि यन्गु वा खेबाल भन्ने शब्द नै पर्फेक्ट हुन्छ। त्यही भएर सिपको अनुसन्धान र विकासमा चाहिँ ठुलो लगानी गरिरहेको छ, धेरै लगानी गरिरहेको छ। यो शब्द मिल्छ, तपाईँको छङ्गोमा भएको शब्द हो। त्यो बाहेक अरू चाहिँ छुरी मिट फुने फिटिङ तथा खोल्ने, फिटिङ गर्ने र खोल्ने कुरामा धेरै लगानी गरेको छ भन्ने कुरै भएन, सुहाउँदैन यो। अनि खिगुवा योङदो उपकरण र प्रयोगमा चाहिँ धेरै लगानी गरेको छ भन्ने कुरै हुँदैन। सिपको उपकरण र प्रयोग हुँदैन, सिपको अनुसन्धान र विकास हुन्छ। अनि अर्को फोजाङमित छक्जे प्याकिङ गर्ने तथा लोड गर्ने, प्याकिङ तथा लोडमा धेरै लगानी गरेको छ। सिपको प्याकिङ लोड अरे, सिपको पनि कहीँ प्याकिङ र लोड हुन्छ त फेरि, अनि त्यसमा धेरै लगानी गरेको मिल्दैन यहाँ सिपको। अनि सिपको चाहिँ फिटिङ र फेरि खोल्ने अरे, सिपलाई पनि कहीँ फिटिङ गर्ने खोल्ने मेसिन हो र सिप भनेको त्यो सिप प्रविधिलाई खोल्ने र कस्ने भन्ने कुरै हुँदैन। त्यही भएर यहाँ कुनै पनि मिल्दैन के, मिल्ने भनेको ठ्याक्क यो अनुसन्धान तथा विकास यन्गु वा खेबाल मात्रै मिल्छ, अरू मिल्दैन। 14 नम्बरको पढेर रोज्नुहोस् त ल। ल 14 नम्बरको हेरौँ कुन चाहिँ मिल्छ, तपाईँले रोजेको मिल्छ कि मिल्दैन हेर्न सुरु गरौँ। हिगेरुल सल्छियाल्ते मिसिनलाई इन्स्टल गर्ने बेलामा, सल्छियादा भनेको जोड्नु नै हो, जोड्ने बेलामा अथवा इन्स्टल गर्ने बेलामा, कुनै मेसिनलाई सेट गर्ने बेलामा, मेसिन ल्याएर राख्न पर्यो, तपाईँलाई सेट गर्ने बेलामा, इन्स्टल गर्ने बेलामा सुफेङ्गी माछी आनुमेन त्यसको भुइँको सतह, यो होरिजेन्टल सतह, यस्तो खालको समूह खालको सतह चाहिँ माछी आनुमेन मिलेन भने मुन्जेका सेङ्गेल्सु इसुमुरो समस्या देखा पर्ने भएकाले, समस्या देखा पर्न सक्ने भएकाले फान्दुसी अनिवार्य डटट उरो डटटद्वारा, अनिवार्य डटटको प्रयोग गरेर डटटद्वारा हिंसागा त्यसको भिरालोपना, त्यसको छड्के यताउति कोल्टो के छ त कोल्टो अथवा भिरालोपनालाई छुकजङ हेस मापन गरेर फिङफिङ हान्जी समथर छ कि छैन भन्ने कुरा चाहिँ वागिन हेया हामीले चेक जाँच गर्नुपर्छ भन्छ यसले। अब सम्मो भाग यो सम्मो छ कि छैन भनेर चेक जाँच गर्ने भनेकै सुजुन्की हो, यसलाई सुफेङ्गी पनि भनिन्छ, सुजुन्की, यो सुजुन्गिरो भनेर यहाँ भर्न पर्यो खाली ठाउँमा, यो पर्फेक्टली मिल्छ। यो बाहेक अरू सुनासा, सुनासा भनेको बोल्थु भन्न खोजेको, यो पनि मिलेन। अनि पाइफोरेन्सीले कुनै लेभल चेक गर्ने कुरा नि भएन, पाइप रेन्ची र फुलाइया भनेको चुच्चे पिलासोले पनि लेभल सेभल चेक गर्ने कुरै भएन। 15 नम्बरको अन्तिम क्वेसन, ल यो पढेर उत्तर रोज्नुहोस् त, तपाईँहरूले रोजेको चिज मिल्छ कि मिल्दैन। 15 नम्बरको हेर्नतिर लागौँ। फेयरिङ इना बियरिङ भन्न खोजेको, बियरिङ अथवा गियरुल, गियरलाई चाहिँ छुक एस, छुक भनेको कक्षे, अक्षे भनिन्छ यसलाई, अक्षे कक्षे एउटा सेन्टरमा एउटा मेन डन्डीमा, त्यही डन्डीमा घुम्ने हो सबै बियरिङ अथवा त्यो गियरहरू त्यहीँ बस्ने हो, त्यो छुक भनेको अक्षे कक्षे। ल बियरिङ इना गियरुल, बियरिङ अथवा गियरलाई चाहिँ छुकेस कक्षेमा फुल्ली हाल्ते त्यसबाट छुटाउने बेलामा, कक्षेबाट छुटाउने बेलामा, यो अक्षबाट छुटाउने बेलामा मान्छे थुतुरीमेन, मान्छेले चाहिँ यो मान्छे भनेको अब के भन्ने त्यसलाई, हम्बर के, हम्बरले चाहिँ थुतुरीमेन हटायो भने, टुक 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 हान्यो भने सोनसाङ थोइल्सु इसुमुरो फुट्न, टुटफुट हुन सक्ने भएको कारणले गर्दा छन्योङ खोङ्गुइन विशेष, छन्योङको अर्थ हुन्छ विशेष, विशेष औजारको रूपमा रहेको, खोङ्गुइन विशेष औजारको रूपमा रहेको डट डट उल अथवा रुल, यहाँ उल छैन रुल मात्रै छ, डट रुल सायोङ हाय डट लाई प्रयोग गरेर, सायोङ हाय प्रयोग गर्यो भने, प्रयोग गरेर चाहिँ आन्जन हागे फुने हेया हामीदा सुरक्षित तरिकाले अलग गर्नुपर्छ, छुट्याउनु पर्छ भन्छ। र सुरक्षित तरिकाले अलग गर्नुपर्छ। फुने आधा भनेको छुट्याउनु, अलग गर्नु, हेचे आधा जस्तै हो, छुट्याउनु पर्छ, खोल्नुपर्छ, फरक त सुरक्षित तरिकाले खोल्नुपर्छ भन्छ यसले। अब खोल्ने भनेको यहाँ यसबाट पनि थाहा हुन्छ कि फुने हामीले खोल्ने, कुनै पनि चिजलाई खोल्ने भनेको फुल्लले हो। फुल्ल, यो चाहिँ फुल्ल भनेको यस्तो खालको सेपमा हुन्छ, तल बिचमा एउटा डन्डी हुन्छ अनि ठ्याक्क यो डन्डी चाहिँ छुकमा जान्छ, बिचको डन्डी छुकमा जान्छ तपाईँको, छुकमा ठ्याक्क फिट हुन्छ अनि यसो कस्दै गएपछि त्यो फिक्स भएको गियर अथवा बेरिङहरू सबैलाई चाहिँ सर तानेर निकाल्छ यसले फुल्लले। त्यही भएर फुल्ल भन्ने शब्द यहाँ पर्फेक्टली मिल्छ। त्यो बाहेक आम्नासा मिल्दैन। आम्नासा भनेको नथु हो, नथु यो नट। सुफेना पानारेन्ची भन्छ, यो पनि मिल्दैन। फेन्सी भनेको पिलास, यो पनि मिल्दैन। यो कुनै पनि मिल्दैन, फुल्ल मात्रै मिल्छ। अब फुल्लले किन यसरी चाहिँ गियर अथवा यो बेरिङ अथवा गियरलाई निकाल्न मिल्छ त नि भन्ने कुरा चाहिँ म एकैछिन तपाईँलाई देखाइहाल्छु। ल, फुल्ल किन मिल्यो यहाँ भन्ने कुरा फुल्लको चित्र हेरौँ। तपाईँलाई मैले पढाउँदाखेरि नि फुल्लको बारेमा धेरै भनेको थिएँ, तपाईँहरूले अलिक केयर गर्नु भएन होला त्यो कुरा। खै फुल्ल हो, यो फुल्ल है, फुल्ल भनेको यो। अब यसले अघि हामीले छुक भनेको केन्द्र मानिलिउँ, यो एउटा डन्डी हो, यो डन्डी छ, यो डन्डीमा यो बेरिङ भनेको यो अथवा यो गियर भनेको यो, ल यो गियर छ, ल यो गियर यहीँ गियरमा डन्डी गराउँ, यो गियर हो, गियरको बिचमा यहाँ डन्डी छ, यसरी डन्डी, मैले यहाँ डन्डीको यतापट्टि चित्र गराउँछु, तपाईँलाई सब स्पष्ट बताउँछु। यो डन्डी छ, सेन्टरबाट गएको यतापट्टि डन्डी देखियो, यो डन्डी यतापट्टि गयो, पारिपट्टि साइडबाट निस्क्यो, डन्डीमा गियर छ। अब यो टाइट भयो, यसलाई निकाल्न मिलेन। यसलाई निकाल्ने भनेको केले? गियर अथवा यो बियरिङ जुन भए पनि निकाल्ने भनेको यो फुल्लले हो। फुल्ललाई लगेर यहाँ लगेर सेट गर्ने, ट्याक्क सेट हुन्छ। अनि यो यतापट्टि निस्केको जुन डन्डी हुन्छ नि, डन्डीको भाग हो, यो भागमा चाहिँ यो फुल्लको हो, यो भाग जान्छ, यो भागले यसलाई छुन्छ, सेन्टरको भागलाई यो बिचको भागले छुन्छ। अनि यो तिनवटा डन्डी जुन छेउछेउको डन्डी छ, यो तिनवटा डन्डीले चाहिँ यसलाई ठ्याक्क समाउँछ, यसरी यसरी समाउँछ। अनि सेन्टरको भागलाई यो बिचको भागले छुन्छ। अनि यो तपाईँले यो ह्यान्डल फनफन्ती घुमाउनु भयो भने यो डन्डी चाहिँ बाहिर यसरी धक्कलिँदै लामो हुँदै आउँछ। लामो हुनु भनेको यसले यसलाई ठेल्दै जान्छ, यसलाई ठेल्दै जान्छ, यसलाई ठेल्दै गएपछि यो खोल्न नसकेको चिज चाहिँ फुत्त बाहिर निस्किन्छ। यसरी गर्यो भने चाहिँ यो फुट्दैन अरे। यसलाई चाहिँ मान्छेले टुक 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 हानेर निकाल्न खोज्नुभयो भने यस्तो यो बिटहरू एउटा चाहिँ एउटा किरिक्क भाँच्यो भने पनि अनि गियरले काम गर्दैन। अनि टुक टुक हान्नुभयो भने यहाँभित्र चाहिँ यसको भित्र चाहिँ फेरि यो गेडी जस्ता हुन्छन् के, यहाँ चाहिँ गेडी जस्ता हुन्छन्। यो गेडीहरू मध्ये एउटा गेडी खराब भयो भने नि यो गतिलाई फिलिल्ल घुम्दैन फेरि यो, अनि कर्रो हुन्छ, त्यही भएर बिग्रिन्छन्। यस्ता चिजहरूलाई बिग्रिन दिनबाट जोगाउनको लागि यसको प्रयोग गर्नुपर्छ निकाल्ने बेलामा भने हो यो अघिको क्वेसनले त्यही भने हो यो। त्यही भएर तपाईँले क्वेसन अलिकति मिहिनेत गरेर हेरेर बुझ्नु भयो भने ट्याक्कै बुझिन्छ है। त्यही भएर बियरिङ अथवा गियरलाई चाहिँ छुक यस त्यो सेन्टरबाट चाहिँ फुल्ली हाल्ते त्यसलाई छुट्याउने बेलामा मान्छेले चाहिँ ठोक्ने त्यसलाई ठटाउने गर्यो भने सोनसाङ थोइल्सु इसुमुरो त्यो बिग्रिन सक्ने टुटफुट हुन सक्ने भएको कारणले गर्दा छन्योङ खोङ्गो इन विशेष औजारको रूपमा रहेको डटटलाई चाहिँ सायोङ हाय प्रयोग गरेर आन्जनहागे फुने हेया हाम्निदा सुरक्षित तरिकाले छुट्याउनु पर्छ, खोल्नुपर्छ भन्नु खोजेको यसैले हो, खुल्लाले हो सुरक्षित तरिकाले छुट्याउने। यही हो, यो त मिल्दैन, अघि हामीले हेरिहाल्यो। ल आजलाई यति।